उद्योग वाणिज्य महासंघले नाकाबन्दी र असहज अवस्थाको कारण भन्सार राजस्वमा भएको समस्यामा सरकारी अधिकारीहरूसँग छलफल गरेको छ। उद्यमी व्यवसायी तथा सरोकारवालाहरूले भन्सार प्रशासनलाई व्यावहारिक र समय सापेक्ष बनाउन जोड दिएका छन्। नाकाबन्दी र मधेस आन्दोलनको कारण सिर्जित समस्याले भन्सारमा भएको समस्याप्रति व्यवसायीहरूले सरकारी अधिकारीको ध्यानाकर्षण गरेका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले भन्सारलाई समय सापेक्ष र व्यावहारिक बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष मुरारकाले भन्सार प्रशासनलाई चुस्त र वैज्ञानिक र सेवाग्राही बनाउनु पर्नेमा जोड दिनुभयो।
अब हामीले एउटा नयाँ युगमा नयाँ तरिकाले सोच्नुपर्ने हुन्छ। सबै कर्मचारीहरू, सबै भन्छ अर्थ मन्त्रालयमा जो अधिकारीहरू सबै कोही मतलब भनौँ न गलत कार्य गर्छन् भन्ने कुरा सोच्नु भनेको अनावश्यक हो, त्यो सोच्नु पनि होइन। र व्यापारीहरू पनि गलत गर्छन् भन्ने सोच्नु हुँदैन भन्छु म। अधिकांश व्यापारीहरू चाहन्छ कि स्वच्छताका साथ व्यवसाय होस्।
अर्थव्यवसायका अधिकारीहरूले उद्यमी व्यवसायीहरूलाई सहज रूपमा भन्सारको दायरामा आउन आग्रह गरेका छन्।
ट्याक्समा अनलाइन फाइलिङ हुन्छ, अनलाइन चाहिँ तपाईँको चाहिँ हुन्छ, कुनै अब हामी एनी ब्याङ्क तपाईँ पेमेन्ट गर्न सक्ने स्थितिमा हामी जाँदैछौँ। पहिला लाजिमपाटको ट्याक्स अफिसमा ट्याक्स दिन जानु पऱ्यो भने लाजिमपाटदेखि दरबार मार्गसम्म लाइन बस्नु पर्थ्यो, बहरमलदेखि बानेश्वरसम्म लाइन बस्नु पर्थ्यो 30 गते इन्कम ट्याक्स ब्युरोमा। अहिले तपाईँले काहीँ लाइन देख्नु भएको छ? कारण यो पद्धतिमा भएको सुधार। अब हामी तपाईँ त्यो लाइनमा ब्याङ्कमा पनि जानुपर्छ, तपाईँको खाताबाटै काट्न पायो भनेदेखि तपाईँले थाहै नपाइकन ट्याक्स काट्न पायो भने त्यो भन्ने हामी सोचिरहेका छौँ।
अर्थ राज्य मन्त्री दामोदर भण्डारीले व्यावसायिक जगतलाई भन्सार राजस्वप्रति इमान्दार बन्न आग्रह गर्नुभयो।
राजस्व सङ्कलन गर्न पाओस्, त्यसका लागि त्यसको आधुनिकीकरण, त्यो अहिले समयानुकूल त्यसलाई कसरी विकास गर्न सकिन्छ। मलाई लाग्छ कि यति बेला मात्र यो प्रविधि आएको होइन, प्रविधि त अलि अगाडि नै आएको हो। यसलाई लागू गर्ने सन्दर्भमा ढिलाइ भयो। हामी अहिले यति बेला यसलाई लागू गर्न चाहन्छौँ, भन्सारमा शुद्धता कायम गर्न चाहन्छौँ, पारदर्शिता कायम गर्न चाहन्छौँ। यो सरकारको लक्ष्य हो। हामी अर्थतन्त्रलाई सबल बनाउन चाहन्छौँ, यसको गुणस्तरको विकास गर्न चाहन्छौँ। यहाँका व्यवसायहरू पनि अहिलेसम्म जे जस्ता झन्झटिला प्रक्रियाहरू यहाँहरूले बिहोर्नुभयो, अब त्यो हुने छैन। यो विषयमा क्षेत्रमा एउटा नयाँ छलाङ मार्दैछौँ। भन्सारमा अब हिजोको जस्तो अप्ठ्याराहरू या विभिन्न खालका समस्याहरू हुने छैनन्।
उद्यमी व्यवसायीहरूले भन्सार प्रशासनमा भएको समस्यालाई सुधार गर्न आग्रह गरेका छन्।